पलले सार्वजनिक गरेको मोटरसाइकल हुर्क्याउँदै गरेको भिडियो हेर्दा उनी चुकेको देखिन्छ। चुकेको कुन अर्थमा भने उक्त भिडियोमा उनी बिना हेलमेट नै मोटरसाइकल हुर्काइरहेका छन्। तर सेलिब्रेटी जस्तो मान्छेले के गर्ने के नगर्ने अथवा के सार्वजनिक गर्ने के नगर्ने बुझ्नु जरुरी छ। नेपाली समाजमा एउटा भनाइ छ नि, बदनाम होस् तर गुमनाम नहोस्। हो त्यस्तै भनाइ अभिनेता पल शाहको लागि पनि मिल्न जान्छ। उनी पनि खासै गुमनाम जिन्दगी जिउन चाहने अभिनेतामा पर्दैनन् भन्दा फरक पर्दैन। अझ पल र चर्चा एकअर्काका परिपूरक नै हुन् भन्दा पनि हुन्छ। उनी अभिनीत आधा फिल्म सुपरहिट छन् भने आधा फ्लप। यता म्युजिक भिडियोमा पनि लगभग अवस्था त्यस्तै हो भन्दा सायदै फरक नपर्ला। तुलनात्मक रूपमा हिट म्युजिक भिडियो बढी भए पनि असफल भिडियोको सङ्ख्या पनि कम भने छैन। तर पनि उनी फिल्म र म्युजिक भिडियोका पहिलो रोजाइका कलाकार हुन् भन्ने गरिन्छ। हुन पनि हो, प्राय उनका दिनौँजसो म्युजिक भिडियो आइरहेका हुन्छन् भने फिल्ममा पनि भ्याइ नभ्याइ छ। आफ्नै ब्यानरमा फिल्म निर्माण गर्न लागेकाले उनले समय अभावका कारणले अर्को एक फिल्म छोडेको कुराले पनि राम्रै चर्चा पायो। टेलिभिजनमा सम्पादकको रूपमा काम गर्दै गर्दा म्युजिक भिडियोमा मोडलको रूपमा प्रवेश गरेका पलको आजको दिनमा अभिनेताका रूपमा लाखौँ समर्थक छन्। रियल हिरोको समेत उपमा पाएको उनले कलायात्रामा ताली र गाली दुवै खानु परेको छ। केही वर्ष अघि एक नाबालिग गायिका प्रकरणमा मुसिएपछि उनको रियल हिरो उपनाममा दाग लागेको थियो। हुन त त्यो प्रकरण उनी र उनका समर्थकका लागि नमेटिएको घाउसरी बल्झिनै रहन्छ। यता उनले देशमा विपत्ति परेको बेला होस् वा दुखी गरिबलाई खाँचो परेको बेला होस् सहयोग पनि गरि नै रहेका हुन्छन्, जुन उनका लागि सकारात्मक पक्ष पनि हो, जसले गर्दा उनलाई सामाजिक सञ्जालको भिडले कहिले भगवान त कहिले दानव बनाएको छ। कलाकार एक हिसाबले देशका गहना हुन्। कलाकारको आफ्नै कर्तव्य र दायित्वहरू हुन्छन्। समाजले कुनै पनि कुराको सिको कलाकारबाट झनै छिटो गर्छन्। तसर्थ सेलिब्रेटी चाम भएका कलाकारले के गर्ने के नगर्ने भन्ने विषयमा थोरै भए पनि संयमता राख्न जरुरी छ, जुन कुरा अभिनेता पल शाहले हेक्का राखेको पाइँदैन। आफ्नो आगामी चलचित्र यानीमाया छायाङ्कनका लागि लोकेसन हन्टिङ गर्न भनेर पश्चिम नेपालको रमणीय पर्यटकीय नगरी ढोरपाटन पुगेका पलका दिनौँजसो अझ दिनमै भनौँ पटक पटक अपडेट सामग्री आइरहेका हुन्छन्। उनको सामाजिक सञ्जालहरूमा उनको सामग्रीहरू आइरहेका छन्, जुन नौलो कुरा भने होइन। तर सेलिब्रेटी जस्तो मान्छेले के गर्ने के नगर्ने अथवा के सार्वजनिक गर्ने के नगर्ने बुझ्नु जरुरी छ। कुरो र कुलो जति लम्बाए पनि लम्बिन्छ भन्ने अर्को उक्तिलाई पछ्याउँदै भन्ने हो भने पलले सार्वजनिक गरेको मोटरसाइकल हुर्क्याउँदै गरेको भिडियो हेर्दा उनी चुकेको देखिन्छ। चुकेको कुन अर्थमा भने उक्त भिडियोमा उनी बिना हेलमेट नै मोटरसाइकल हुर्काइरहेका छन्। अझ उनी मात्र होइन, उनका सहकर्मीहरू पनि। उनको व्यक्तिगत टिकटक अकाउन्टमा उनले केही दिन अघि मात्र मोटरसाइकल हुर्काउँदै गरेका दुई भिडियोहरू सार्वजनिक गरेका छन्, जसमध्ये अघिल्लो भिडियोमा उनले हेलमेट लगाऊ, ट्राफिक नियमको पालना गरौँ लेखेका छन्। यता उनी अर्को भिडियोमा पनि बिना हेलमेट मोटरसाइकल कुदाइरहेका छन्, जसमा भने उनले ट्राफिक नियम सम्बन्धी केही लेखेको पाइँदैन। अघिल्लो भिडियोमा आफै ट्राफिक नियम पालना गरौँ भन्ने अनि आफै पालना नगर्ने, यो त आफै नदीमा पौडी नखेलौँ भन्ने अनि आफै पुलबाट हाम फाल्ने जस्तो भएन र? जुनसुकै ठाउँमा होस् सकेसम्म हेलमेट बिना मोटरसाइकल चलाउनु राम्रो होइन। बाध्यतावश चलाउनै परे भिडियो खिचेर सामाजिक सञ्जालमा राख्नु, त्यहीमाथि सतर्कता क्याप्सन नराखी त्यो झन् कदापि उचित होइन। त्यहीमाथि लाखौँ युवा पुस्ता समर्थक भएका कलाकारले यो त अलि आपत्तिजनक भएन र पलजी? अनि अर्को कुरा, ती भिडियोमा तपाईँलाई एकाध प्रतिक्रिया छोडेर खासै नकारात्मक प्रतिक्रिया त आएका छैनन्, तर पनि सजग हुँदा तपाईँलाई नै राम्रो होला कि?